बाटो देखायो भने उहाँको पक्षमा हिँड्ने भन्ने विषय नै हुँदैन।
हजुर।
तर उहाँ त्यो भित्र पनि कतिपयले चाहिँ उहाँको खुट्टा ताने तापनि सत्यको जित कहिले पनि हुन्छ र भइ पनि रहन्छ। एक दिन कठिनै होला, तर उहाँले यो जुन श्रमदानलाई अहिले जोड्नु भएको छ स्वतःस्फूर्त हो नि त। सबैजना उहाँको काम देखेर खुसी भएर आएको छ।
लाग्छ उहाँले एक घर एक श्रमदाता उहाँको भनाइ यो कस्तो लाग्छ हजुरलाई?
यो त दुई मात्रै छैन, एक घर एक श्रमदाता यो अभियान अहिले चलेको छ।
हजुर हजुर हजुर
हामीले पनि यही श्रमलाई चाहिँ अगाडि बढाएर इटहरीमा पनि हामीले बारम्बार भनेका छौँ, एक घर एक श्रमदाता।
हजुर हजुर।
के होला त यो धेरै भिड छ, त्यहाँनिर पुरै फुलहरू छ, त्यहाँनिर बिरुवाहरू छ, यहाँनिर नपाउने बिरुवाहरू के होला, सबै छ। अनि यस्तो राम्रो राम्रो सुन्दर सुन्दरहरू चाहिँ संरचना निर्माण भएको छ।
भनेपछि आज श्रमदान इटहरीमा कुन चोकमा चाहिँ गरेर आउनुभयो त हजुरले?
हामीले आज श्रमदान बिहान विशेष गरी हामीले इटहरीको तररा भन्ने ठाउँमा हामीले निरन्तर त्यहाँनिर चाहिँ फुल रोप्नेदेखि लिएर त्यहाँनिर चाहिँ बाटो सफाहरू गर्ने कार्यहरू गरेका छौँ।
हजुर हजुर हजुर
अब आउँदो दिनहरूमा अझै अन्यहरू पनि छ, निरन्तर छ। हाम्रो अभियान अझै पनि निरन्तर छ। यो सुरुवात हो, यो केही होइन, भएको छैन।
हजुर
जब हेर्नुहोस् यो ठाउँलाई हेर्दाखेरि हामी हेर्न सकिन्छ नि, त्यो ठाउँलाई चाहिँ बजेट आएको पैसाले चाहिँ राम्रो सक्षम मान्छे लागि परेर गरौँ भने त इत्यादि हुने रहेछ नि त, तर त्यो सम्भव भएको देखिँदैन।
हुन्छ।
त्यस्ता कुराहरूलाई हामीले धेरै गर्नु छ, तर हाम्रो अहिले पहुँच पुग्न नसक्ला।
हजुर
स्वतन्त्र भनेपछि सबैको छारो बनिँदो रहेछ होइन।
हजुर
स्वतन्त्रलाई चाहिँ कसरी यिनीहरूले अब गरिखाना नदिने भयो भनेर त त्यसको खेदो खनिराखेको देखिन्छ।
हजुर
अब हामी पनि त त्यसको बावजुद पनि हामी अझै पनि निरन्तर छौँ। इटहरीका वासीहरूले पनि हामीलाई भोलि पक्कै पनि मूल्याङ्कन गर्नुहुन्छ होला भन्ने पूर्ण आशा गरेका छौँ र हामी निरन्तर अझै पनि श्रममा लागिरहेका छौँ।
हजुर। जुटी नै राख्नुहुन्छ।
हजुर, जस राम्रो खुसी लाग्यो। कमसेकम बन्दै गरेको निर्माण कार्यहरू रोकिनु भनेको त्यो हाम्रो लागि एकदम दुःखद कुरा हो होइन।
हजुर
ठिक छ, त्यसलाई अहिले अलिकति उहाँहरूको ध्यान जाँदै हुनुहुन्छ, अझै पनि त्यसलाई चाहिँ निरन्तर दियोस् भन्ने हामीले हरेक अझै पनि छोड्दैन होइन। हामी निरन्तर छौँ यो अभियानमा, हामी विरोध।
हजुर लागिराख्नुहुन्छ।
र अहिले पछिल्लो समयमा चाहिँ जे होस् मिसगिटी हालेर अलिकति सम्याउने काम भएछ। आज प्रत्यक्ष आउँदा पनि त्यही बाटो आउँदाखेरि हेरियो।
सेवारो नमस्कार।
सेवाहरू नमस्ते।
हजुर, यति बेला सन्जिब है दाई हुनुहुन्छ इटहरीबाट है।
हजुर हजुर, इटहरीबाट।
हजुर हजुर, आज इटहरीमा हजुरको स्वतन्त्रबाटै हजुर चाहिँ केमा लिड गर्दै हुनुहुन्छ, कसरी तपाईँले स्वतन्त्रलाई कसरी लिड गर्दै हुनुहुन्छ?
अहिले हामीले इटहरी स्वतन्त्र नागरिक समाज अहिले हामीले विस्तार गरेको लगभग अहिले एक वर्ष भयो।
हजुर, कति?
अहिले विशेष गरी मैले चाहिँ अहिले इटहरी नगरलाई चाहिँ मैले कोषाध्यक्षको रूपमा लिड गरेको छु र 3 नम्बरको वडा इन्चार्जको रूपमा लिड गरेको छु।
हजुर हजुर हजुर,
र अहिले हामी समग्र रूपमा राम्रै सुचारू भइरहेछ। अहिले हाम्रो अब क्रेज राम्रै बढिरहेछ।
सुचारू बढिरहेछ। भनेपछि अहिले तपाईँहरूले त म कति सामाजिक सञ्जालमा देख्छु पनि होइन, अस्ति एउटा माथि पानी प्रवाहमा पौडी पनि खेल्दै हुनुहुन्थ्यो है यहाँहरूको समूहले है।
हजुर हजुर,
त्यस क्षेत्र चाहिँ अलिकति अस्तव्यस्त नै भएको हो त्यो ठाउँ चाहिँ, के पानी त्यो जम्ने अनि त्यहाँनिर बाइकहरू लड्छ यस्तो पनि भन्दै थियो हो, यस्तो छ?
त्यो बाटोले धेरै त्यहाँनिर चाहिँ दुर्घटनाग्रस्त बनायो, धेरैको ज्यानहरू लिने कामहरू भयो। त्यो बाटोहरू हामीले बारम्बार त्यसलाई चाहिँ आवाज लिइराख्यौँ र हामीले त्यसलाई विरोध हरेक क्षेत्रबाट चाहिँ विरोध गरिराख्यौँ।
हजुर
र अस्तिको अवस्थामा निकै ठुल्ठुला खाल्डाहरू थियो त्यहाँनिर चाहिँ एकदम असहज थियो र हामीले त्यहाँ चाहिँ पानी जमेकोले गर्दाखेरि पौडी खेलेर हुन्छ कि कस्तो तरिकाले भन्दा हामीले हरेक तरिकाबाट चाहिँ त्यसलाई चाहिँ एउटा विरोधको रूपमा लग्यौँ।
हजुर हजुर हजुर
र अहिले पछिल्लो समयमा चाहिँ जे होस् मिसगिटी हालेर अलिकति सम्याउने काम भएछ। आज प्रत्यक्ष आउँदा पनि त्यही बाटो आउँदाखेरि हेरियो, जस राम्रो खुसी लाग्यो। कमसेकम बन्दै गरेको निर्माण कार्यहरू रोकिनु भनेको त्यो हाम्रो लागि एकदम दुःखद कुरा हो होइन।
हजुर
ठिक छ, त्यसलाई अहिले अलिकति उहाँहरूको ध्यान जाँदै हुनुहुन्छ, अझै पनि त्यसलाई चाहिँ निरन्तर दियोस् भन्ने हामीले हरेक अझै पनि छोड्दैन होइन। हामी निरन्तर छौँ यो अभियानमा, हामी विरोध गरेर।
हजुर लागिराख्नुहुन्छ। भनेपछि आज शनिबार हो, यहाँहरूले इटहरीमा कहाँ कहाँदेखि चाहिँ सुरु गर्दै हुनुहुन्छ यो श्रमदान चाहिँ?
हामीले अहिले इटहरीमा हरेक क्षेत्रमा जस्तो अब बाटो सडकमा चाहिँ सरसफाइ अभियानदेखि लिएर चाहिँ त्यो फोहोरहरू फुल रोप्ने वृक्षारोपण कार्यक्रमहरूदेखि हामीले पनि निरन्तर दिइरहेका छौँ। आज हामी विशेष गरी यो धरान क्षेत्रमा चाहिँ आज चाहिँ हामी यहाँ आउने एकदम खुल्ला थोरै टाइमलाई कसो गरौँ त भन्दाखेरि आज चाहिँ एकचोटि धरानको श्रम पार्कतिर जाउँ न त, विषयको त्यहाँबाट चाहिँ के अझै हामीले त सिक्ने हो नि त।
हजुर हजुर हजुर
हामीले त जब कि यो हामीले नजानेको विषयहरू हो, हिजोको दिनमा हामीले थियौँ तर यो देख्यौँ, तर कसरी हुन्थ्यो त थाहा थिएन। अहिलेको अवस्थामा आउँदाखेरि जुन हाम्रो हर्क साम्पाङ सरबाट जुन अहिलेको यो योजना कार्य योजनाहरू अहिले चाहिँ कमसेकम काम गर्दाखेरि यस्तो हुँदो रहेछ नि त भन्ने उहाँले यो देखाइदिएपछि हामी पनि उहाँको बाटोलाई अपनाएर अहिले हरेक ठाउँमा, यहाँ मात्रै होइन, अहिले त देशै व्यापी रूपमा चाहिँ हाम्रो यो श्रम अभियानहरू चलेको छ, एकदम खुसी लाग्छ।
हजुर हजुर हजुर
त्यसरी हिजोको दिनमा हामी कुनै दुनियाँ पार्टीमा थियौँ होइन, तर यो बाटो हामीलाई कसैले देखाएन। तर गर्दा यो देशलाई के आवश्यकता, कसरी चाहिँ मान्छेसँग त्यो सुन्दरता एकता कसरी चाहिँ यो डेभलपमेन्ट गर्न सकिन्छ भन्ने विषय त आज मात्रै हामीले सिक्यौँ नि त। 2 वर्षको अन्तरालमा हेर्नुहोस् त, हर्क साम्पाङ सरले यो धरानको एउटा क्रेज कस्तो अर्कै भिन्नै छ, यो कसैले पनि सम्भव होइन।
हजुर
म त के भन्न चाहन्छु भने प्लिज हेरेर तपाईँहरू अरूको लैलैमा लागेर विरोध गर्नुभन्दा प्रत्यक्ष यहाँ आएर निगरानी गर्नुहोस् र हेर्नुहोस् उहाँको कामप्रति हेरेर चाहिँ अनि मात्रै के रहेछ त भन्ने कुराहरूलाई चाहिँ अगाडि कुरा बढाउनुहोस् भन्न चाहन्छु कि।
हजुर।
विशेष गरी
भनेपछि यहाँले वार्ड नम्बर 3 मा मात्रै स्वतन्त्र नागरिक समाज हुनुहुन्छ कि इटहरीमा कुन कुन वार्डमा चाहिँ यहाँहरूको सहभागिता छ?
हाम्रो इटहरीमा लगभग सबै वडामा भन्दा पनि एक दुईवटा वडा समेट्न सकिया छैन, अब त्यो पनि बढ्दै जान्छ।
हजुर
यो भनेको कस्तो हुन्छ भने स्वतन्त्र भन्ने बित्तिकै मान्छेमा अर्कै तनाव हुन्छ क्या, वर्षौँदेखि त्यो दलीयले चाहिँ भरिएको हुन्छ, ऊ स्वतन्त्र भएर खुलेर हिँड्नलाई निकै टाइम लाग्दो रहेछ।
हजुर हजुर
अब हजारौँ वर्ष चाहिँ दलीयले राज गरेको यो हाम्रो मानसिक, यसलाई फट्टै स्वतन्त्र भन्न नसक्दो रहेछन्।
हजुर
तर हामी चाहिँ के हो भने सङ्घर्ष गरेको मान्छे हो हिजो पनि।
हजुर हजुर
अब यथार्थ अहिले बोल्नुपर्दा यही सञ्जालमा मैले बोल्नु पर्दा नि म हिजो 10 वर्ष जनयुद्धको चाहिँ सङ्घर्ष गरेको जनमुक्ति सेना हो होइन।
हजुर हजुर
हामीमा अपाङ्ग, हामीमा कति छरुवा बारुवा बोकेर हिँडेको मान्छेहरू हुन्।
हो हो हजुर
आज हामी स्वतन्त्र किन भयौँ? मान्छेले बुझ्नुपर्ने विषय हो नि त।
हजुर।
पार्टी भनेको छ तर त्यो होइन, हामीले कसरी बाँच्ने, यो देशलाई कसरी बनाउने, हाम्रो यो ठाउँलाई चाहिँ केसम्म गर्दा हामीले जहाँ छामो त्यहीँनिर हामीले चाहिँ यहाँ चाहिँ विकास गर्दाखेरि हामीलाई उत्पन्न क्षेत्रहरू जहाँ छामो त्यहीँ छ हामीसँग होइन। माटोमा हेऱ्यो त्यहीँनिर छ, यसो ठाउँमा त्यहीँ छ, हामीसँग सबै कुराको भरिपूर्ण छ। तैपनि हामी अल्छीपना छौँ, अरूले गरेको हेर्न सक्छौँ तर आफू गर्न चाहँदैनौँ होइन, यति फरक। तर यसलाई यो जुन अहिलेको बाटोले डेभलपमेन्ट गराउँछ र बिस्तारै हो, टाइम लाग्छ। हजारौँ वर्ष चाहिँ यो दलीयले थिचेको यो मानसिकलाई तपाईँको परिवर्तन हत्तै हुँदैन, बिस्तारै हुन्छ, यो लाग्छ। म चाहिँ खुसी छु,
यो वात्तै एकैचोटि तपाईँले जनयुद्धको त्यो क्षणलाई बिर्सेर स्वतन्त्रमा आउन चाहिँ कसरी तपाईँलाई त्यो प्रेरणा जाग्यो त तपाईँलाई?
किनभने 10 वर्ष जनयुद्ध सुरुवात हुँदा पनि यही अवस्थालाई चाहिँ पक्रिने र हिँड्ने भन्ने थिएन।
थिएन।
10 वर्ष जनयुद्धले नै के दियो, यो देशको परिवर्तन गर्छु, गर्नुपर्छ भनेर चाहिँ लागेको थियो र त्यो हौलाई चाहिँ हामीले पक्रेर चाहिँ साँच्चैकै यो क्रान्तिले चाहिँ पक्कै नयाँ युग ल्याउँछ भनेर हामी लागेको हो नि।
हजुर
तर आखिरी शान्ति सम्झौता भएपछि यो सरकारमा दलीय गठबन्धन यिनीहरू इत्यादि भएपछि त आखिरी हुने त यही रहेछ नि फेरि।
हो
तर हामीले त्यसको लागि लडेका थिएनौँ नि। र जुन अहिले यो स्वतन्त्र अभियानले जुन खालको क्रेज ल्यायो, मान्छेलाई जनचेतना यहाँ आयो। वास्तवमा कम्युनिस्ट सिद्धान्तले चाहेको बाटो त यो थियो नि त, तर उसले बाटो अपनायो, गलत बाटोमा गएपछि के हुन्छ, जनता बुझ्ने सचेत युवाहरूले त यो पक्रिँदैन नि त।
हो
हामी जहाँ हो त्यो चिजले खोजेको कहाँ हो त, बाटो कुन हो, त्यो बाटो भेट्दाखेरि हामी स्वतः यसबाट हामी जान सक्छौँ नि। यो हामीले चाहेको अहिले यो होइन, त्यो पहिलाको त्यो हामी उसमा चाहिँ रमाउँदैनौँ, कसले कहाँ कुद्नुभन्दा त्यहीँ होइन। हामीले सच्चा कहाँ हो त हामीले गर्ने बाटो के हो र यो देशलाई कसरी उन्नति र प्रगतिमा हामी डेभलपमेन्ट दिशातिर लान सक्छौँ त, यो जसले बाटो देखाउँछ सही सत्यको बाटोमा हिँड्नुपर्छ। त्यति हो मेरो, गलत बाटोलाई चाहिँ अँगाल्नु हुँदैन। यो
हजुर। भनेपछि आज श्रमदान इटहरीमा कुन चोकमा चाहिँ गरेर आउनुभयो त हजुरले?
हामीले आज श्रमदान बिहान विशेष गरी हामीले इटहरीको तररा भन्ने ठाउँमा हामीले निरन्तर त्यहाँनिर चाहिँ फुल रोप्नेदेखि लिएर त्यहाँनिर चाहिँ बाटो सफाहरू गर्ने कार्यहरू गरेका छौँ।
हजुर हजुर हजुर
अब आउँदो दिनहरूमा अझै अन्यहरू पनि छ, निरन्तर छ। हाम्रो अभियान अझै पनि निरन्तर छ। यो सुरुवात हो, यो केही होइन, होइन।
हजुर
त्यसले गर्दा हामी निरन्तरै अभियानमै छौँ। अब हामी आजको शनिबार हामीले तररा चोकमा मनाएको थियौँ।
हजुर हजुर
अब सँगसँगै छ हाम्रो जनमत बारहरू छन्, मङ्गलबार होइन, दैनिक रूपमा जनताबाट प्रत्यक्ष कार्यकारी प्रमुख चाहिन्छ भन्ने यो मागहरूसँगै श्रमहरूलाई हामीले निरन्तर इटहरीले पनि चालेको छौँ।
हजुर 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 हजुर
अब हेरिन्छ, धेरै देशैभरि श्रमदान छ, खुसी लाग्छ, अहिले धेरै खुसी लाग्छ हामीलाई।
खुसी लाग्छ। विशेष गरी त आज धरान ठ्याक्कै आउनुभयो, के श्रम गुरुलाई नै भेट्न आउनुभयो त?
हजुर, त्यही त, अब श्रमलाई विशेष गरी आफ्नो पनि इटहरीमा श्रम भएकोले गर्दा भएन, नत्र हाम्रोमा नै श्रम स्थगित भइदिएको भए हामी उहाँहरूसँगै आउँथ्यौँ।
हजुर
उहाँहरूलाई पनि भेट्ने इच्छा चाहिँ हो।
हजुर
श्रममै हामी जोडिएका हौँ, पहिला पनि जोडेका थियौँ र अझै पनि जोडिनै चाहन्छौँ।
हजुर हजुर
उहाँहरू बिना त हामी त अधुरो छौँ, हामी त बच्चा हौँ, उहाँले देखाएको बाटोमा हिँडेका छौँ।
हजुर हजुर
पक्कै पनि कसरी सक्सेस नहोला त, यो त एकदम खुसी छौँ। आज हामी उहाँलाई पनि हेऱ्यौँ तर यहाँनिर भेटेनौँ।
हजुर
म त यहाँ हुँदा त उहाँहरूसँग चाहिँ अझै पनि एकछिन जोडिएर काम गर्न पाए त अझै राम्रो हुन्थ्यो नि त है।
हजुर हजुर हजुर। आज चाहिँ कोखाको पाइपलाइन पूर्णिमा हुनुहुन्छ।
हजुर,
ठिक छ। भनेपछि पछिल्लो समय अब आउने चाहिँ तररा इटहरी भन्नुभयो होइन, इटहरीको समग्र रूपमा चाहिँ श्रमदान गर्नुपर्ने क्षेत्र चाहिँ यहाँले हेरिसक्नु भएको छ, कहाँ कहाँ र के केमा चाहिँ गर्दै हुनुहुन्छ त?
अब अहिले विशेष रूपमा त हामीले जति छौँ सहभागी पूर्ण रूपमा हुन सक्दैन होइन, एउटा मेन हातेमालो गर्दैछौँ।
हजुर हजुर
जति सकिन्छ नि खाली टाइमलाई हामीले दिने हो, त्यसले कतिको सक्सेस लिँदै जान्छ। हामीले तरराको ठाउँमा हामीले धेरै छ, तपाईँको बुढी खोलाको तटबन्धको विषयहरू होइन, गर्नुपर्ने कामहरू त कति छ कति छ त्यहाँनिर।
हजुर हजुर हो छ
जस्तो तालतलियाहरू वर्षौँदेखि चाहिँ तपाईँको एउटा पर्यटकीय क्षेत्र हो, त्यो चाहिँ अझै पनि दलीयले गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ कति वर्षौँ नै बजेटहरू आउँछ, तर ती बजेटहरूले यो काम भएको छैन।
हो
जब हेर्नुहोस् यो ठाउँलाई हेर्दाखेरि हामी हेर्न सकिन्छ नि, त्यो ठाउँलाई चाहिँ बजेट आएको पैसाले चाहिँ राम्रो सक्षम मान्छे लागि परेर गरौँ भने त इत्यादि हुने रहेछ नि त, तर त्यो सम्भव भएको देखिँदैन।
हुन्छ।
त्यस्ता कुराहरूलाई हामीले धेरै गर्नु छ, तर हाम्रो अहिले पहुँच पुग्न नसक्ला।
हजुर
स्वतन्त्र भनेपछि सबैको छारो बनिँदो रहेछ होइन।
हजुर
स्वतन्त्रलाई चाहिँ कसरी यिनीहरूले अब गरिखान नदिने भयो भनेर चाहिँ त्यसको फेदो खनिराखेको देखिन्छ।
हजुर
अब हामी पनि त त्यसको बावजुद पनि हामी अझै पनि निरन्तर छौँ। इटहरीका वासीहरूले पनि हामीलाई भोलि पक्कै पनि मूल्याङ्कन गर्नुहुन्छ होला भन्ने पूर्ण आशा गरेका छौँ र हामी निरन्तर अझै पनि श्रममा लागिरहेका छौँ।
हजुर जुटी नै राख्नुहुन्छ।
हजुर,
अनि अब जाँदा जाँदै अन्त्यतिर सर, यो अहिले यो मेयर हर्क साम्पाङले बनाउँदै गर्नुभएको यो श्रमदानबाट है हप्त्याउनी चाहिँ अब हप्तै पछि यसरी हजारौँको सङ्ख्यामा चाहिँ श्रमदाताहरू यसरी आउनुहुन्छ है, यो क्रेज कसरी हुन पुग्यो? अब यस्तो चाहिँ बनाउनलाई इटहरी र देशैभरि बनाउनलाई अब हामी के गर्नु पर्ला?
यसको लागि त धेरै कठिनाइ पनि हो र हर कोहीले यो सक्दैन भने, किन उहाँसँगको एउटा लोकप्रियता, एउटा जनतासँगको उहाँको हाउभाउ उहाँ भिज्नु भएको छ, जुन चिजको उहाँको सही सिद्धान्त सही होइन, एउटा मान्छे सही सत्य हुनुपर्छ, सही काम सही बाटो देखायो भने उहाँको पछि नहिँड्ने भन्ने विषय नै हुँदैन।
हजुर हजुर हजुर
तर उहाँ त्यो भित्र पनि कतिपयले चाहिँ उहाँको खुट्टा ताने तापनि सत्यको जित कहिले पनि हुन्छ र भइ पनि रहन्छ। एक दिन कठिनै होला, तर उहाँले यो जुन श्रमदानलाई अहिले जोड्नु भएको छ स्वतःस्फूर्त हो नि त, सबैजना उहाँको काम देखेर खुसी भएर आएको छ, यसमा कोही दुई मात्रै छैन।
छैन।
यो त यति खुसी छ एक हामी त एकदम यसलाई त हामी देशैभरिको चाहिँ सबै जुटेर अझै हामी त यो अहिले त हामी एउटा नगर क्षेत्र र जिल्ला मात्रै हेर्दैछौँ, हामीले त यो देशलाई नै परिवर्तन गर्नुपर्ने छ, जुन अहिलेको व्यवस्थै परिवर्तन गर्नुपर्ने छ।
हजुर
यसको लागि हामी त अझै पनि हर्क साम्पाङलाई ठाउँ ठाउँबाट चाहिँ समर्थन गरेर चाहिँ हामी उहाँलाई भोलि त हामी यो मेयरमा होइन, हामीले त यो देशको प्रधानमन्त्री र राष्ट्रपतिमा उहाँलाई चाहिँ नियुक्ति गराएर यो देशलाई नै यो श्रमबाटै यो देशलाई चाहिँ परिवर्तन गराउनु छ। अब अझै यो त भर्खर सुरुवात हो, यो त नमुना उहाँले त देखाइसक्नुभयो, एउटा धरानबाट सुरुवात गरिदिइसक्नुभयो, अब देश यसरी बन्दो रहेछ नि त भन्ने कुरो उहाँलाई त हामी त सलाम।
हजुर हो हजुर भन्ने कुरा। हजुर। अनि सर एउटा कुरो, मेरो हर्क साम्पाङले प्रत्येक घरको एकजना श्रमदाता चाहिँ हुनुपर्छ भनेर है हप्तामा एकचोटि, यहाँलाई कस्तो लाग्छ? उहाँले एक घर एक श्रमदाता उहाँको भनाइ यो कस्तो लाग्छ हजुरलाई?
यो त दुई मात्रै छैन, एक घर एक श्रमदाता यो अभियान अहिले चलेको छ।
हजुर हजुर हजुर
हामीले पनि यही श्रमलाई चाहिँ अगाडि बढाएर इटहरीमा पनि हामीले बारम्बार भनेका छौँ, एक घर एक श्रमदाता।
हजुर हजुर
आखिरी हामीले दिनै पछि भनेका छैनौँ, हप्तामा एक दिन देशको लागि, जम्मा 6 दिन चाहिँ आफ्नो पेटको लागि, एक दिन देशको लागि भनेर चाहिँ श्रम अभियान जुन अहिलेको यो योजना छ यो एकदम यसमा कोही दुई मत छैन।
हजुर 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 6 दिन पेटको लागि। हजुर हजुर हजुर
उहाँले जुन यो निर्णय ल्याउनु भयो यो बहुत राम्रो कुरा हो। यसमा त हामी खुसी हुनुपर्छ। एक दिन देशको लागि दिन नसक्ने अनि फाल्टु कुरा चाहिँ गर्न नसक्ने, ए हामी यस्तो गर्ने उस्तो गर्ने चाहिँ भन्न सक्ने, तर देशको लागि एक दिन श्रमदान गर्न नसक्ने त्यो त भएन नि।
हजुर
यसमा त हामी त दुई मात्रै छैन, खुसी, सबै खुसी हुनुपर्छ।
दुई मात्रै छैन।
अब त्यति भइसकेपछि होइन, एक घर एक श्रमदान दाता भनिसकेपछि 1 लाख घर त होला धरानमा, इटहरीमा नै होला।
100%, 100%।
1 लाख घरबाट त्यो 1 लाख श्रमदाताबाट 2 लाख हातले काम गर्दा कस्तो देखिएला त?
हजुर। अब त्यो भयो भने त तपाईँ एकचोटि त्यो कल्पना गरी हेरौँ न, एकजुट भएर त्यति गरियो भने यो देश परिवर्तन हुनलाई केही टाइम लाग्दैन।
हजुर हजुर
तपाईँको एकवटा ढुङ्गा बोक्यो भने 1 लाख ढुङ्गा हुन्छ, 1 लाख ढुङ्गाको रास कत्रो हुन्छ थाहा छ होइन?
हजुर हजुर हजुर
अनि यसमा त कुनै दुई मात्रै छैन। यो विषयलाई त एकदम एकताको आवश्यकता छ, एकता बिना केही हुँदैन।
छैन छ हुँदैन।
सकिन्छ कि आफै गरौँ, सकिँदैन अरूले देखाएको बाटोमा नि हिँड्न चाहिँ जान्नुपर्छ, घमण्ड गरेर चाहिँ हुँदैन।
हजुर हजुर हुँदैन।
किनभने उहाँसँग यो अभियान थियो, उहाँसँग भिजन थियो, उहाँले देखाएको बाटोमा अहिले हामी हिँडेका छौँ। किन हामीलाई चित्त बुझ्दछन् र अरूलाई पनि बुझ्नुपर्छ।
हजुर
यो हामी परिवर्तन चाहन्छौँ, साँच्चै नै यो देशको विकास चाहन्छौँ भने हामीले सही सत्यको बाटोमा हिँड्ने बाटो जसले देखाउँछ भने उसलाई हामीले फलो गर्नुपर्छ। यो हाम्रो सत्यता हो।
भनेपछि आज चाहिँ यहाँनिर मेयर सापाङले चाहिँ कसरी काम गर्नुभएको छ भनेर तपाईँ चाहिँ अवलोकनमा चाहिँ आउनुभएको कि के घुम्नु आउनुभयो?
हजुर, होइन, अब मान्छेको भन्छ नि घुम्ने सँगसँगै एउटा रहर पनि हो यो, होइन?
हजुर हजुर
यो सँगसँगै सरर घुम्दा हामीले हेर्ने के त यहाँभन्दा यहाँ सुन्दरतालाई मात्रै हेर्ने होइन है।
हो
हामीले यहाँनिर आएपछि कमसेकम कसरी बनाउँछ यो चिजहरूलाई, यो संरचनाहरू कसरी बन्दैछ र हेऱ्यौँ।
हो
यहाँदेखि हामी माथि मूलसम्म पुग्यौँ है।
हजुर
मान्छेले त्यो हेर्दै जाँदाखेरि मान्छेको यो मानसिक कस्तो होइन अर्कै खालको फिल हुन्छ क्या, कसरी होला त यो, धेरै भिड छ, त्यहाँनिर पुरै फुलहरू छ, त्यहाँनिर बिरुवाहरू छ, यहाँनिर नपाउने बिरुवाहरू के होला, सबै छ। अनि यस्तो राम्रो राम्रो सुन्दर सुन्दरहरू चाहिँ संरचना निर्माण भएको छ। यो त सोच्दै नसोच्ने कुरा। 2 वर्षको अन्तरालमा यति धेरै हुन्छ भने सम्झिनुहोस् न, यहाँनिर 5-6 वर्षमा 10 वर्षमा के होला त? यो त नर्मल विषयहरूलाई हेर्नुहोस् न, यो त उदाहरण छ नि, हामीले यहाँ कम्प्लेन गर्ने कुनै कुरै छैन। र त म त विशेष गरी यो जुन हाम्रो हर्क साम्पाङको विरोधीहरूलाई म त के पनि भन्छु भने तपाईँले नबुझिकन विरोध गर्दै हुनुहुन्छ, उहाँको कामप्रति आएर इन्ट्रेस्टिङ हेरिदिनुहोस्। हजारौँ वर्ष राज्य सत्ता चलाएका ती दलीयहरूको एकचोटि हेर्नुहोस् र उहाँको यो 2 वर्षको कार्यकाल हेरिदिनुहोस्, तपाईँहरू आफै सन्तुष्ट हुनुहुन्छ क्या।
हजुर
यहाँ चिसो हावा खाँदै एकचोटि सोच्नुहुन्छ र भोलिदेखि सोच्नुहुन्छ ओहो ठिक रहेछ भन्नेतिर तपाईँहरू जानुहुन्छ। म चाहिँ यति भन्न चाहन्छु।
हस् त, धन्यवाद है।
हस् हस्, धन्यवाद।
अन्त्यमा हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ सन्जित लिम्बू, इटहरी स्वतन्त्र नागरिक समाज अभियानता पनि हुँ।
सन्जिब लिम्बू। हजुर
अहिले चाहिँ धरानमा फेरि म चाहिँ यहाँ श्रम पार्कमा है भ्रमणको लागि।
हस् त, धन्यवाद। हस् त।
हस्।